आज चाहिँ हामी types of demand functions, demand फङ्सन्सको टाइप्सको बारेमा डिस्कस गर्छौँ। वान नम्बरमा छ linear demand function. A linear demand function is a demand function. Linear demand function चाहिँ एउटा डिमान्ड फङ्सन्स हो in which quantity demanded changes at a constant rate with price. जहाँ चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ प्राइससँग चाहिँ कन्सट्यान्ट रेटमा चाहिँ चेन्ज हुन्छ है, स्थिर दरमा चाहिँ के हुन्छ, चेन्ज हुन्छ। On graph the curve is straight. ग्राफमा चाहिँ यसको कर्भ कस्तो हुन्छ, स्ट्रेट हुन्छ, सिधा हुन्छ है। हामीले यहाँ तलपट्टि ग्राफमा पनि देखाएको छौँ है। वेयर अब यसको जेनरल फर्मुला के हुन्छ भन्दाखेरि QD equals to A minus BP। अब क्युडी भनेको के हो, क्वान्टिटी डिमान्डेड भयो, पी भनेको प्राइस अफ the goods, गुड्सको price भयो, ए भनेको quantity demanded when price is zero। A भनेको के रहेछ, प्राइस जिरो हुँदाको, मूल्य शून्य हुँदाको, जिरो हुँदाको चाहिँ यो क्वान्टिटी डिमान्ड भयो। बी भनेको स्लोप अफ डिमान्ड कर्भ, यो बी भनेको के हो त, डिमान्ड कर्भको स्लोप भयो। अब हामीले यहाँनिर चित्रमा के देख्न सक्छौँ भन्दाखेरि यो लिनियर डिमान्ड कर्भ चाहिँ देख्न सक्छौँ है। यो चाहिँ के हो त भन्दाखेरि यो लाइन चाहिँ स्लोप भयो कि है, डिमान्ड कर्भको चाहिँ स्लोप भयो यो लाइन है, यो बुझ्नुभयो है। त्यसै गरी अर्को छ non linear demand function. A non linear demand function is a demand function. Non linear demand function भनेको एउटा डिमान्ड फङ्सन हो where quantity demanded does not change at constant rate with price change भनेको जहाँ चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ प्राइस चेन्ज हुँदाखेरि चाहिँ कन्सट्यान्ट रेटमा भनेको यो स्थिर दरमा चाहिँ चेन्ज हुँदैन है। अब ग्राफमा, on a graph the curve is curve not straight. ग्राफमा देखाउँदाखेरि चाहिँ कर्भ कस्तो हुन्छ, कर्भ सेपको हुन्छ है, सियुआरभिडी कर्भ सेपको हुन्छ, स्ट्रेट हुँदैन, बाङ्गो हुन्छ भन्न खोजेको के। अघिको चाहिँ सिधा हुने भयो। लिनियर डिमान्ड फङ्सनको चाहिँ कर्भ कस्तो हुन्छ, सिधा हुन्छ भने यो नन लिनियर डिमान्ड फङ्सनको कर्भ कस्तो हुन्छ, सिधा हुँदैन, बाङ्गो हुन्छ है। यस्तो परेको हुन्छ कि यहाँ फिगरमा हेर्नुहोस् त, फिगरमा देख्न सकिन्छ। This means demand falls faster or slower at different price. अब यसले के देखाउँछ भन्दाखेरि डिमान्ड चाहिँ कि त फास्टर कि त बिस्तारै कि त छिटो कि त बिस्तारै चाहिँ झर्छ। डिमान्ड चाहिँ के हुन्छ, कि त छिटो कि त बिस्तारै झर्छ विभिन्न मूल्यमा के होइन, डिफ्रेन्ट प्राइसमा चाहिँ डिमान्ड चाहिँ कि त एकदमै छिटो कि त ढिलो चाहिँ के हुन्छ, तलतिर झर्छ भन्न खोजेको यो। अब यसको की पोइन्टमा हेरौँ। लिनियर डिमान्ड भनेको चाहिँ लिनियर डिमान्ड चाहिँ स्ट्रेट लाइनको हुन्छ, कन्सट्यान्ट रेट अफ चेन्ज होइन, यो चाहिँ स्थिर दरमा चेन्ज हुन्छ भने नन लिनियर डिमान्ड चाहिँ कर्भ लाइन, नन लिनियर डिमान्डको चाहिँ कर्भ लाइन हुन्छ, चेन्जिङ रेट अफ चेन्ज भनेको चाहिँ यो चाहिँ के हुन्छ, चेन्ज हुन्छ कि। अर्को छ determinants of demand. Determinants of demand भनेको चाहिँ डिमान्डलाई चाहिँ असर गर्ने चाहिँ निर्धारक तत्त्वहरू हुन् है। यसलाई चाहिँ फ्याक्टर एफेक्टिङ डिमान्ड भन्दा पनि हुन्छ है। Determinants of demand are the factors. Determinants of demand भनेको त्यस्तो फ्याक्टर्सहरू हुन् that influences how much of a product consumers are willing and able to buy भनेको यो डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको चाहिँ यो डिमान्डलाई, मागलाई असर गर्ने चाहिँ निर्धारक तत्त्वहरू हुन् होइन। कन्ज्युमरले चाहिँ जुन माग गर्ने वस्तुहरू छ नि हो, त्यसलाई चाहिँ असर गर्ने चाहिँ के हुन् त भन्दाखेरि निर्धारक तत्त्वहरू हुन् है। अब सिम्पल वर्ड्समा भन्नुपर्दाखेरि these are the things that make people buy more or less of product भनेको यिनीहरू चाहिँ त्यस्तो चिज हुन् होइन, यिनीहरू चाहिँ त्यस्तो वस्तु हुन् that makes people buy more or less of product भनेको यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कि त धेरै कि त थोरै प्रोडक्ट चाहिँ बेच्ने, सरी किन्ने चाहिँ बनाउँछ क्या यसले चाहिँ है। अब मेन डिटर्मिनेन्ट्समा छ, सुरुमा छ प्राइस अफ गुड्स है, वस्तुको price. When the price increases demand usually decreases. यो चाहिँ ल अफ डिमान्डमा चाहिँ बेस्ट छ कि जब प्राइस इन्क्रिज हुन्छ नि, जब कुनै पनि वस्तुको प्राइस इन्क्रिज हुन्छ त्यति बेला चाहिँ त्यो वस्तुको डिमान्ड के हुन्छ, फल हुन्छ, झर्छ है। For example if the price of mango rises people buy fewer mangoes होइन। यदि आँपको मूल्य चाहिँ बढ्यो भने मान्छेले चाहिँ थोरै आँप किन्ने भयो होइन। जे कुरा पनि मान्छेले चाहिँ सस्तोमा खोज्छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ म्याङ्गोको प्राइस राइज भयो भने चाहिँ मान्छेले चाहिँ म्याङ्गो के गर्छ, थोरैमा किन्छ, सरी म्याङ्गो थोरै किन्छ है, कम किन्छ क्या।
अर्को छ इन्कम अफ the consumer भनेको कन्ज्युमरको इन्कम पनि अर्को एउटा डिमान्डलाई असर गर्ने तत्त्व भयो, होइन? If the income increases, जब को चाहिँ इन्कममा चाहिँ वृद्धि हुन्छ, उसको आयमा चाहिँ वृद्धि हुन्छ, demand for normal goods increases है। त्यति बेला के हुन्छ त भन्दाखेरि यो जुन सामान्य वस्तु हुन्छ, होइन, नर्मल गुड्सको डिमान्ड चाहिँ के हुन्छ? बढ्छ कि। इन्कम बढी भएपछि मान्छेले चाहिँ नर्मल गुड्स चाहिँ उसले चाहिँ धेरै किन्छ कि उसले है। जस्तै for example, if your salary goes up, होइन, यदि तपाईँहरूको स्यालेरी चाहिँ बढ्यो, होइन, पहिलाको महिनामा 10,000 मात्रै स्यालेरी आउँथ्यो भने अब यो महिनादेखि चाहिँ तपाईँको स्यालेरीमा चाहिँ 20,000ले बढेर चाहिँ 30,000 आउन थाल्यो भने you might buy more cloth and electronic, होइन? त्यति बेला के गर्नुहुन्छ तपाईँले भन्दाखेरि तपाईँहरूले लुगा होइन, लत्ता कपडाहरू भयो, इलेक्ट्रोनिक सामानहरू भयो, यिनीहरू चाहिँ तपाईँले चाहिँ धेरै किन्नुहुन्छ कि है। पहिला पैसा थिएन, त्यही भएर कम किन्नुभयो, होइन? अब अहिले चाहिँ इन्कम बढ्यो, पैसा पनि धेरै भयो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुभयो? धेरै क्लोथ्सहरू, धेरै इलेक्ट्रोनिक सामानहरू चाहिँ किन्नुभयो क्या। ल, अर्को छ प्राइस अफ रिलेटेड गुड्स, होइन? अब यसमा चाहिँ के पर्छ त? सब्सटिट्युट गुड र कम्प्लिमेन्ट्री गुड पर्छ। अब रिलेटेड गुड्समा के के पर्ने रहेछ? सब्सटिट्युट गुड्स र कम्प्लिमेन्ट्स गुड्स पर्छ है। अब सब्सटिट्युट गुड्समा के हुन्छ भन्दाखेरि if the price of tea rises, demand for coffee may increases भनेको यदि टी र कफी भनेको के हो? सब्सटिट्युट गुड हो नि त, होइन? एकअर्काको प्रतिस्थापित वस्तु भयो। जब टीको मूल्य बढ्छ नि, होइन, बढ्छ के, कफीको डिमान्ड के हुन्छ? बढ्छ। जस्तै, होइन, फर इक्जाम्पल टी र कफीको मूल्य चाहिँ दुइटैको 50-50 रुपियाँ थियो, होइन? ल, होइन, हिजोसम्मको मितिमा चाहिँ टी र कफीको मूल्य कति थियो भन्दाखेरि टीको मूल्य पनि 50 रुपियाँ थियो, कफीको मूल्य पनि 50 रुपियाँ थियो भने अब आजको दिनमा चाहिँ टीको मूल्य चाहिँ बढेर, होइन, टीको प्राइस चाहिँ बढेर 60 रुपियाँ पुग्यो, होइन? तर कफीको मूल्य चाहिँ जस्ताको तस्तै छ, 50 छ भने तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि टी खान छोडेर, होइन, टी कन्ज्युम गर्न छोडेर कफीको चाहिँ डिमान्ड बढाउनुहुन्छ कि है। किन भन्दाखेरि कफी त सस्तो पर्यो नि त, त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ? टीको प्राइस बढ्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कफीमा चाहिँ सिफ्ट हुनुहुन्छ, कफीको चाहिँ डिमान्ड गर्नुहुन्छ कि। ल, अब बुझ्नुभयो नि यो है। अब अर्को छ कम्प्लिमेन्ट्री गुड्स भयो है। If the price of car rises, होइन, कारको प्राइस राइज हुँदाखेरि demand for petrol may decreases है। पेट्रोलको डिमान्ड के हुन्छ? डिक्रिज हुन्छ है। बुझ्नुभयो नि? If the price of car rises, कारको चाहिँ प्राइस राइज भयो कि है, कारको के भयो? प्राइस राइज भयो, मूल्य बढ्यो, होइन? अनि त्यति बेला के हुन्छ त भन्दाखेरि demand for petrol may decreases, होइन? पेट्रोलको डिमान्ड के हुन्छ? डिक्रिज हुन सक्छ कि। कारको चाहिँ प्राइस राइज हुँदा, यदि कारको प्राइस चाहिँ राइज भयो, बढ्यो भने चाहिँ पेट्रोलको प्राइस चाहिँ डिक्रिज हुन सक्छ, घट्न सक्छ है। यो चाहिँ के हो भन्दाखेरि कम्प्लिमेन्ट्स भयो। अब कार र पेट्रोल भनेको त एउटा कम्प्लिमेन्ट्री गुड भयो नि त। किन भन्दाखेरि अब हामीलाई कार चलाउनको लागि, कार कुदाउनको लागि हामीलाई पेट्रोल कम्पलसरी चाहिन्छ कि। कार त छ तर पेट्रोल छैन भने के हुन्छ? त्यो कार गुड्छ त? गुड्दैन नि त, होइन? त्यस्तो गुड्सहरू चाहिँ एउटा वस्तु उपभोग गर्नको लागि चाहिँ अर्को वस्तु चाहिँ नभई हुँदैन भने चाहिँ त्यस्तो वस्तुलाई चाहिँ कम्प्लिमेन्ट्री गुड्स भनेर भनिन्छ है। अब अर्को छ टेस्ट एन्ड प्रिफरेन्स। कन्ज्युमरको चाहिँ यो स्वादमा कि होइन, अब स्वाद, कन्ज्युमरको स्वाद पनि अर्को एउटा के हो त? निर्धारक, डिमान्डलाई असर गर्ने निर्धारक तत्त्व हो है। People buy what they like है, people buy what they like। अब मान्छेले आफूलाई जे मनपर्छ त्यो किन्छ नि त, होइन? मान्छेले चाहिँ आफूलाई जे मनपर्छ त्यो उसले किन्छ, होइन? अब for example, if a new fashion trend appears, demand for that clothing rises भनेको यदि चाहिँ नयाँ फेसनको चाहिँ, जस्तै अब बजारमा चाहिँ नयाँ फेसनको लुगा चाहिँ आएको छ भने, होइन, त्यो नयाँ फेसनको लुगा चाहिँ लुगा को चाहिँ डिमान्ड के हुन्छ? राइज हुन्छ कि, मान्छेले त्यो धेरै किन्छ कि। बुझ्नुभयो नि? जस्तै तपाईँहरूलाई चाहिँ, होइन, यो के भन्छ, कोका कोलाको टेस्ट मन पर्यो, होइन, कोकको टेस्ट एकदमै मन पर्यो भने, होइन, अब त्यो कोकको चाहिँ डिमान्ड तपाईँले बढाउनुहुन्छ नि त, अझै धेरै खानुहुन्छ नि त, होइन? टेस्ट मन पर्यो कि, गुलियो स्वादिलो मिठो लाग्यो भने के भयो त भन्दाखेरि अब त्यो कोका कोला चाहिँ तपाईँहरूले धेरै डिमान्ड गर्नुहुन्छ कि, बुझ्नुभयो नि? यो भनेको चाहिँ टेस्ट के, अब कन्ज्युमरको टेस्टले पनि, टेस्ट पनि एउटा चाहिँ डिमान्डलाई असर गर्ने चाहिँ निर्धारक तत्त्व भयो। अर्को चाहिँ expectation of future price or income. Future price or income भनेको छ, फ्युचर प्राइस अथवा इन्कमको चाहिँ एक्सपेक्टेसन भयो। If people expect prices to rise in the future, they may buy more now भनेको यदि मान्छेलाई चाहिँ भविष्यमा चाहिँ कुनै पनि वस्तुको चाहिँ मूल्य चाहिँ एकदमै वृद्धि हुन्छ जस्तो लाग्यो होइन, उसले चाहिँ भविष्यमा चाहिँ कुनै पनि वस्तुको मूल्य चाहिँ एकदमै वृद्धि हुन्छ जस्तो चाहिँ उसलाई फिल भयो, उसले त्यो एक्सपेक्ट गर्यो भने चाहिँ अहिले भनौँ न प्रेजेन्ट सिचुएसनमै उसले चाहिँ त्यो वस्तु चाहिँ के गर्छ त, धेरै किन्छ के उसले, बुझ्नुभयो नि? जस्तै होइन, जस्तै अब फ्युचरमा भनौँ न, फ्युचरमा चाहिँ ग्यासको मूल्य चाहिँ बढ्ने चाहिँ उसले एक्सपेक्ट गर्यो, अनुमान गर्यो भने चाहिँ उसले अहिले नै दुई तिनवटा सिलिन्डर चाहिँ किनेर राख्छ कि उसले ग्यासको सिलिन्डर दुई तिनवटा चाहिँ उसले सिलिन्डर भरेर राख्छ कि ग्यासको, हो त्यस्तो हुन्छ है। अब फर इक्जाम्पल यहाँ इक्जाम्पल हेरौँ है त। If the petrol prices are expected to rise in next week होइन, यदि पेट्रोलको प्राइस चाहिँ नेक्स्ट विक भनेको अर्को हप्ता चाहिँ बढ्ने चाहिँ अनुमान गरियो भने people may fill up tank now कि अहिले नै यो वर्तमान समयमा नै, अहिलेको समयमा नै मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो ट्याङ्की चाहिँ के गर्छ, फुल गर्छ कि होइन। कसै कसैले त ग्यालिनमा बोतलमा पनि पेट्रोल चाहिँ भरेर राखिरहेको हुन्छ कि होइन, अब फ्युचरमा चाहिँ प्राइस राइज हुन्छ भन्ने डरले कि। ल यो expectation of future prices or इन्कमको पनि बुझ्नुभयो होला है। अब बुझ्नु भएको छैन भने सोध्नुहोस्, बुझ्नु भएको छैन भने चाहिँ तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब population or number of consumer पनि अर्को एउटा के हो, निर्धारक तत्त्व हो। मोर पिपुल हायर डिमान्ड भनेको जति धेरै मान्छे हुन्छन् नि त्यति धेरै चाहिँ डिमान्ड हुन्छ कि होइन। जनसङ्ख्या वृद्धि भयो भने के हुन्छ, वस्तुको पनि माग के हुन्छ, बढ्छ कि। जस्तै in a city with more people, यदि कुनै एउटा सिटीमा चाहिँ धेरै मान्छेहरू बस्छन् भने the demand for foods and housing increases भनेको खाना र यो खानेकुरा र यो घरको चाहिँ डिमान्ड के हुन्छ त, बढ्छ कि है। जति धेरै जनसङ्ख्या बढ्यो त्यति नै धेरै चाहिँ वस्तु तथा सेवाको चाहिँ के हुन्छ, माग बढ्छ नि, त्यति नै धेरै वस्तुको चाहिँ के हुन्छ, माग बढ्छ। ल अर्को छ मुभमेन्ट इन डिमान्ड कर्भ। अब डिमान्ड कर्भ मुभ हुन्छ अरे के, मुभ भनेको के हो त, मुभ भनेको के हो, सर्नु के, मुभ हुने के। डिमान्ड कर्भ के हुन्छ, मुभ हुन्छ भन्ने कुरा छ। अर्को movement in demand curve refers to the change in quantity demanded caused only by a change in the price of the commodity while all other factor remains constant. ल movement in demand curve. Movement in demand curve refers to the change in quantity demanded caused only by change in price of the commodity while other factor remain constant भनेको अन्य कुराहरू चाहिँ यथावत रहेको अवस्थामा होइन, अरू कुराहरू सबैलाई चाहिँ यथावत राखेर के अन्य कुराहरू चाहिँ यथावत भनेको के हो त भन्दाखेरि फिक्स्ड कन्सट्यान्ट भएको अवस्थामा क्या, अरू कुराहरू चाहिँ फिक्स्ड भएको अवस्थामा, कन्सट्यान्ट भएको अवस्थामा होइन, जब कमोडिटीको प्राइस चाहिँ बढ्छ के है, कमोडिटीको प्राइस मात्र बढ्छ कि, कमोडिटीको प्राइस बढ्छ कि क्वान्टिटी डिमान्ड चेन्ज हुँदाखेरि चाहिँ के अरे प्राइसमा चेन्ज हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड बढ्छ, अन्य कुराहरू चाहिँ यथावत रहेको अवस्थामा भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि मुभमेन्ट इन डिमान्ड कर्भ हो कि। मुभमेन्ट इन डिमान्ड कर्भ भनेको डिमान्ड कर्भमा चाहिँ मुभ हुनु के। त्यही त कमोडिटीको प्राइसमा मात्र चेन्ज हुँदाखेरि होइन, कमोडिटीको प्राइसमा मात्र कुनै पनि कमोडिटीको मूल्यमा मात्र परिवर्तन हुँदाखेरि क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ भने त्यसलाई चाहिँ मुभमेन्ट इन डिमान्ड कर्भ भनेर भनिन्छ कि। अब अरू कुराहरू चाहिँ यसमा कन्सट्यान्ट हुनुपर्छ है। इन this case, यो केसमा चाहिँ the demand curve doesn't shift, यो के सिफ्ट डिमान्ड कर्भ चाहिँ सिफ्ट हुँदैन। The movement take place along the same demand curve. यो केसमा चाहिँ डिमान्ड कर्भ सिफ्ट हुँदैन कि होइन, मुभमेन्ट चाहिँ कसरी, movement take place along the same demand curve भनेको मुभमेन्ट चाहिँ कस्तो तरिकामा हुन्छ भन्दाखेरि चाहिँ सेम डिमान्ड कर्भ हुन्छ भनेको एउटै डिमान्ड कर्भमा चाहिँ मुभमेन्ट हुन्छ होइन, नयाँ डिमान्ड कर्भ बन्दैन यसमा है। अब types of movement in demand curve, movement in demand कर्भको टाइप्सहरूलाई हेरौँ। दुईवटा टाइप्सहरू छ मुभमेन्ट इन डिमान्ड कर्भको, एउटा चाहिँ एक्सपान्सन अफ डिमान्ड, अर्को छ contraction of demand. Expansion of डिमान्डमा कस्तो हुन्छ भन्दाखेरि occurs when price of commodity falls होइन, कमोडिटीको प्राइस फल भयो होइन, कमोडिटीको प्राइस चाहिँ मूल्य चाहिँ घट्यो भने त्यति बेला चाहिँ के हुन्छ, डिमान्ड कर्भ चाहिँ एक्सपान्सन हुन्छ। As price decreases quantity demand increases है, प्राइस डिक्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड इन्क्रिज भयो भने पनि डिमान्ड कर्भ एक्सपान्सन हुन्छ। Movement is downward along the same demand curve. अब यस्तो केसमा चाहिँ डिमान्ड कर्भ कसरी मुभमेन्ट गर्छ भन्दाखेरि चाहिँ डिमान्ड कर्भ चाहिँ त्यही सेम डिमान्ड कर्भमै, ओरिजिनल डिमान्ड कर्भमै के हुन्छ त, डाउनवार्डतिर चाहिँ मुभ गर्छ। बुझ्नुभयो नि। अर्को छ contraction of demand occurs when the price of commodity rises होइन, कमोडिटीको प्राइस राइज हुँदाखेरि चाहिँ डिमान्ड कर्भ चाहिँ कन्ट्र्याक्सन हुन्छ। As price increases, price increase हुँदाखेरि quantity demand decreases. Quantity demand के हुन्छ, वस्तुको यो जुन परिणाम चाहिँ के हुन्छ, डिक्रिज हुन्छ है। Movement is upward along the same demand curve. यसमा अब डिमान्ड कर्भको मुभमेन्ट कसरी हुन्छ भन्दाखेरि सेम डिमान्ड कर्भमा चाहिँ अपवार्डतिर मुभ हुन्छ है। अब यसमा हेरौँ न, अब यो चित्र छ नि होइन, यो तलतिर मुभमेन्ट भएको चाहिँ के हो त, एक्सपान्सनरी डिमान्ड कर्भ हो भने यो माथितिर मुभमेन्ट भएको चाहिँ के हो त, कन्ट्राक्सनरी डिमान्ड कर्भ हो। भनेको एउटै ओरिजिनल डिमान्ड कर्भमा चाहिँ होइन तल र माथि चाहिँ के भएको छ, मुभमेन्ट भएको छ। यसलाई नै movement along the demand curve भनेर भनिन्छ है। अब यो फिगरलाई हेरौँ है त, यो एक्स एक्सिसमा क्वान्टिटी र वाइ एक्सिसमा चाहिँ हाम्रो प्राइस चाहिँ राखिएको छ है। A contraction in demand curve happen when the price of a product increases, causing buyers to purchase less। भनेको कन्ट्राक्सन अफ डिमान्ड कर्भ चाहिँ कति बेला हुन्छ भन्दाखेरि when the price of product increases, जब प्रोडक्टको चाहिँ प्राइस इन्क्रिज हुन्छ नि होइन, causing buyers to purchase less, बायर्सले चाहिँ थोरै किन्छ कि है। अनि this represent as movement upward along the demand curve भनेको यसले चाहिँ के देखाउँछ भन्दाखेरि सेम डिमान्ड कर्भमा चाहिँ डिमान्ड कर्भ चाहिँ के भएको देखाउँछ त, अपवार्डतिर चाहिँ मुभमेन्ट भएको देखाउँछ है। The demand curve itself doesn't shift, only the quantity demand changes भनेको डिमान्ड कर्भ चाहिँ यसमा सिफ्ट हुँदैन, आफै सिफ्ट हुँदैन भनेको एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ सर्दैन कि quantity demand, only the quantity demand changes भनेको क्वान्टिटी डिमान्डमा मात्र चेन्ज आएको कारणले गर्दाखेरि चाहिँ डिमान्ड कर्भ चाहिँ आफै सिफ्ट हुँदैन कि। ल बुझ्नुभयो नि। अर्को छ an expansion in demand. Expansion in demand occurs when the price decreases, promoting consumers to buy more है। एक्सपान्सन अफ डिमान्ड कति बेला हुन्छ भन्दाखेरि जब प्राइस डिक्रिजेज हुन्छ कि, जब कमोडिटीको प्राइस डिक्रिज हुन्छ त्यति बेलामा चाहिँ के हुन्छ त, एक्सपान्सन इन डिमान्ड हुन्छ, promoting consumer to buy more. अनि त्यति बेला चाहिँ कन्ज्युमरले चाहिँ धेरै किन्छ। प्राइस बढे, प्राइस डिक्रिज भएको बेलामा के गर्छ कन्ज्युमरले, धेरै किन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिमान्ड कर्भ के हुन्छ, एक्सपान्सन हुन्छ। त्यही त हो नि, जसले पनि प्राइस घटेकै बेलामा त धेरै किन्छ नि त होइन र, सस्तोमा त चाहन्छ नि जसले पनि होइन, सामानहरू जसले पनि सस्तोमा त लिन चाहन्छ नि, महँगो कसैले तिर्न चाहँदैन नि त होइन। यो त्यही भनेको हो कि this is shown as a movement downward along the demand curve. This is shown as movement downward along the demand curve भनेको यसले के देखाउँछ भन्दाखेरि यो डिमान्ड कर्भ चाहिँ डाउनवार्डतिर मुभ भएको देखाउँछ कि यो चाहिँ एक्सपान्सनरी डिमान्ड कर्भ हो। While the demand curve itself remains unchanged होइन, जब चाहिँ डिमान्ड कर्भ चाहिँ आफै चाहिँ अनचेन्ज हुन्छ कि। ल अर्को छ सिफ्ट इन डिमान्ड कर्भ। ल सिफ्ट इन डिमान्ड कर्भलाई चाहिँ हामी भोलिको क्लासमा डिस्कस गरौँ है। हामी सिफ्ट इन डिमान्ड कर्भमा पुगेको छौँ, यो चाहिँ हामी भोलि डिस्कस गर्छौँ।